माछा पर्यो, माछा गोल्डन मासिर भनेर भन्न नमिल्ने, कपर मासिर। ए
होइन दाइ, रह्यो ल रोड ल।
बुद्ध भाइले पार्यो है, पार्यो, बुद्ध भाइले पार्यो। एकछिन है, अडाएर परेहा परेहा ए गाइज परेहा। आज चाहिँ विमल नगर मर्स्याङ्दीको माछा चाहिँ धन्यवाद दाइ, धेरै मिठो खुवाउनु भयो। हस् दाइ हस्, नमस्ते। गुड मर्निङ सबैजनालाई। अब आज हामी चाहिँ चिसो लाग्छ, विमल नगर यात्राको लागि हामी पृथ्वी चोकबाट बुद्ध भाइ र म चाहिँ भर्खर पृथ्वी चोकबाट अहिले यात्रा गरिँदैछ। 4:15 बजे विमल नगर, हाम्रो विमल नगरको यात्रा चाहिँ यो तेस्रोचोटि हो। हामी पृथ्वी चोकबाट चाहिँ सुरु गरिँदैछ। ए बुद्ध भाइ अगाडि हुँदै हुनुहुन्छ, अगाडि बुद्ध भाइ, पछाडि म। हामी विमल नगर चाहिँ आज चाहिँ दुईजना मात्र है गाइस, दुईजना मात्र यात्रा गरिँदैछ। अब हेरौँ अब उहाँ स्पोर्टमा गएपछि कतिको के हुन्छ। अब दुईजनाको यात्रा आज विमल नगरको लागि पृथ्वी चोकबाट सुरु भयो है गाइस। चाइनाको पुल आइपुग्यो। हामी चाहिँ यात्राको क्रममा चाहिँ गाइज हामी यो थर्पु भन्ने ठाउँमा आइयो। थर्पु भन्ने ठाउँमा आएछौँ। यहाँ थर्पुमा चाहिँ हाम्रो साथीको बाइक चाहिँ अलिकति खराबी देखियो, त्यही भएर बाइक देखाउन लाग्छौँ यहाँ वर्कसपमा। थर्पु भन्ने ठाउँमा हो। के भयो?
अगाडिको क्या दाइ, खचर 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 छोड्नु छ के।
ए यो बाइकमा चाहिँ आवाज आयो अगाडिको ब्रेक सुमा। अब हामी यहाँ बाइक देखाएर
भर्खर हिजै फेरेको दाइ यार।
हिजो फेरेको हो। ठिक छ। कता गयो मिस्त्री आयो?
मिस्त्री त छैन र नि, दाइले हेरिदिन्छु बोलाउनु भयो।
ए अब यसपछि हामी बाइक देखाएर थर्पुबाट फेरि यात्रा सुरु हुन्छ। यहाँ बाइक वर्कसपमा रोकिएको एकछिन। हेर्नु गाइस, डढेलो लगाइदिएर यस्तो छ जङ्गलमा वातावरण यस्तो छ। डढेलो लाएर तीमाथि पुरै डाँडै डढेलो लाग्छ है गाइस, पुरा हेर्नुहोस् यस्तो छ, पुरै डढेलो लाएर बाटामा आउने क्रममा यो डढेलो लगाएको देखियो। यसो हेरेको कुन पापीले लगाइदिएछ यो डढेलो, ठाउँको नाम त थाहा भएन।
बाइक पनि ठिक भयो।
बाइक बनाएर हामी चाहिँ अहिले ठ्याक्क बाइक बनाएर होइन बुद्ध भाइ। ल अब हामी स्पोर्टतिर लाग्ने हो।
बाइक पनि ठिक भयो।
त्यहाँ खाजा खाएर अनि बल्ल स्पोर्टमा चल्ने हो है। फाइनली जङ्सनमा आइयो है गाइस, विमल नगर बजार यही हो। अब हामी यहाँ चिया नास्ता खाएर स्पोर्टतिर लागिन्छ। यो विमल नगर बजार हो गाइस, यही हो विमल नगर बजार। ल अब हामी विमल नगर बजारबाट यो माथि कुन पर ऐना पर, पहिला कुन पर भनेर मैले के अरे ऐना पर भनेर गरेको थिएँ, तर यसलाई कुन पर भन्छ। ल भट्टराई खाजाघरमा आइपुग्यो है गाइस, एकदम ठिक छ हजुर। और
लम्चुतिरको टोली आएको थियो त।
ए ल फाइनली हामी भट्टराई खाजा घरमा आइपुग्यो। दाइ आराम हुनुहुन्छ? Good morning.
Morning morning.
ल चिया बनाउनुहोस्। ल भट्टराई खाजा घरमा आइयो। हाम्रो दाइको पसलमा तेस्रोचोटि होला है, तेस्रोचोटि। ल गाइज हामी चाहिँ यहाँ अब बुद्ध भाइ र म विमल नगर अब यहाँ चाहिँ नास्ता, चिया नास्ता गरेर अब हामी स्पोटमा लागिन्छ।
तपाईँ आइपिएल हेर्दै
फाइनली हामी जङ्सनमा आइयो। अब पानी चाहिँ डेन्जरै घटेछ, अब कतिको पर्छ आजको यात्रा। बुद्ध भाइ र म आछौँ। अब बुद्ध भाइ र मैले चाहिँ अब यहाँ स्पोटमा हान्ने हो। अब पुरानो तपाईँहरूलाई पहिलाको भिडियोमा नि देखाएकै हो मैले। यो स्पोटमा चाहिँ हामी आएर अब यो तेस्रोचोटि हो। अब आज चाहिँ मौसम बिग्रिया छ, सिमसिम पानी परेको छ, यी पानी परिरहेछ, सिमसिम पानी परिरहेछ। अब ठ्याक जङ्सनमा चाहिँ फाइनल्ली हामी जङ्सनमा चाहिँ आइयो। अब माछा कतिको पर्छ, मौसमले साथ त देला जस्तो छैन। हतियार फिट गर्दैछौँ। अब रड निकालेर अब फिट गर्दैछौँ। अब यहाँ बुद्ध भाइ म भएर अब यहाँ जङ्सनमा आएर जोड तोडका साथ चाहिँ पुरा निकालेर फिट गर्दैछौँ। अब आन्द्रा निकाल्न पर कहाँ छ, आन्द्रा छ। बुद्ध भाइ हामी ठुलै ढाल्ने होइन त उद्देश्य,
हेर्नु त हो, कोसिस पुरा छ।
ठुलै ढाल्ने भन्ने उद्देश्य छ हाम्रो। नभए हेरौँ, आज मौसमले खासै साथ त देखाएन, त्यही पनि मौसमलाई जति च्यालेन्ज गरे नि हामी नि मौसमले च्यालेन्ज गर्दै ल खेल्ने नै हो, पानी नै पऱ्यो नि भनेर स्पोटमा आएर भाँडाकुँडा निकालेर अब सुरु गर्न लागिरहेको छ। अब हेरौँ कतिको पर्छ। आन्द्रा निकाल्दैछु। हाम्रो स्पेसल आज चाहिँ हतियार चाहिँ निकालिसक्यो, यही हो हतियार। यही अब गोली लोड गर्दैछौँ। अब गोली चाहिँ हाम्रो आज कुखुराको आन्द्रा हो, यही हो। अब हेरौँ कतिको पर्छ। स्पेसल आएर आज यही हो, यही हो। तपाईँहरूलाई भनेको थिएँ मैले पहिला चाहिँ आन्द्रा उन्नलाई चाहिँ तपाईँहरूलाई यहीँ आएको बेलामा तपाईँहरूलाई भनेको थिएँ आन्द्रा उन्ने तरिका यसरी हो, यसरी गर्नुपर्छ, तर ल्याइएन भनेको थिएँ। अहिले चाहिँ फाइनली मैले लिएर आएर यहाँ आन्द्रा उन्ने। दाइ गुड मर्निङ। लोड गरौँ। मैले भनेको थिएँ हजुरहरूलाई आन्द्रा लोड गर्ने तरिका यो तपाईँहरूलाई अर्को उमा देखाउँछु भनेको थिएँ। यही हो, बोरा सिलाउने सियो हो। यहाँ आन्द्रा ट्याक्क यसरी अड्काउने, त्यहाँबाट यसरी तान्ने, सजिलो हुन्छ। हो यो तान्ने हो। यहाँ यति भएपछि सजिलो नि हुँदैन। यहाँ काँडा फुत्काइदियो बस, अनि यहाँ बान्ने, गाँठो पार्ने। मैले तपाईँहरूलाई अर्को भिडियोमा देखाउँला कसरी आन्द्रा उन्ने भनेर। ले हेर्नुहोस्, यति सजिलो हुन्छ, गाँठो यसरी पार्ने हो, सजिलो छ तरिका। आन्द्रा उन्ने मिसिन भनेर भन्न नमिल्ने त्यो बोरा सिलाउने सियो हो त्यो। त्यो हातले उनिरहनलाई चाहिँ झ्याउ हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई पहिले भनेको थिएँ यसमा चाहिँ म देखाउँछु भनेर। बुद्ध भाइले चाहिँ उन्दै हुनुहुन्छ बिस्तारै। त्यो ल फर्स्ट कास्ट गर्न लाग्यो गाइस। अब यही हो स्पोट हेर्नुहोस्। अब माछाले खान्छ खाँदैन, पानी चाहिँ अलि घटेको छ, हान्न त हान्ने हो, अब कतिको खान्छ कि खाँदैन भन्ने कुरो हो। फर्स्ट सटमै बोनी भइसक्यो। चिप्लो छ ठाउँ, माछा त यहीँ आयो। अब के गर्नु, ढुङ्गे ढुङ्गा
उतापट्टि जानु त।
चिप्लो छ।
बोनी चाहिँ भयो है गाइज, यही हो माछा चाहिँ फर्स्ट सर्टमै बोनी गर्न सफल भयो।
हेर्नु नि
ल बोनी भयो है गाइज, बोनी भयो।
दामी
ल निलो चाहिँ क्या हो,
नेग्रो छ नि।
ए भित्रै पुऱ्याएछ यार। त्यहाँ एउटा फलाम डन्नी छ, ल्याउनु त मेरोमा
केमा दाइ यसमा
हो, त्यसमा बिँड भएको, काठको बिँड भएको। यो समात्नु त, माछा समात्नु त पुरा पेटमै पुऱ्याएछ है गाइज यसले।
कस्तो खायो होला यार
आयो है गाइज, आयो। ल बोनी भयो,
बुद्ध भाइको।
बुद्ध भाइको चाहिँ बोनी भयो। यो दुई पिस भयो यसले समेत। ल बुद्ध भाइ निकाल्नुहोस्।
चिप्लो।
चिप्लो भएछ के गर्ने। ल ठिक छ, झोला उता छ, जानुहोस्। ल परेको छ, जे भयो भने ढिलो भयो भने नि परेको छ गाइज। बुद्ध भाइले निकाल्नु भयो। बुद्ध भाइले पार्यो नि, पार्यो, बुद्ध भाइले पार्यो। एकछिन है, अडाएर परा परेखा, ठुलो त परे छैन, सानो सानो परेखा परेखा ए गाइज परेखा। त्यो रोड लिएर यहाँ आइज भने, ओइ रोड यहाँ लिएर माछा झोला खोइ, माछा झोला खोइ भने ले नि त, यहाँ ल्यायो भने नचल भने त्यो किन चला पऱ्यो है गाइज, पऱ्यो। सानो ठुलो परिरहेछ, जानलाई बल गरिरहेछ है गाइज। माछादेखि नि डराउने माछा देखाएन क्या,
काँडो हुन्छ भनेर नि।
काँडा मुखा छ कहाँ हुनुहुन्छ, परिरहेछ। पऱ्यो है गाइज, पऱ्यो पऱ्यो, कत्रो परेछ, पर्न चाहिँ पऱ्यो। साथी खाना खाना होइन, अब हेरौँ कत्रो परेको छ। पऱ्यो साइजको पऱ्यो, पऱ्यो है गाइज, पऱ्यो। ल ए यत्रो पऱ्यो अहिले, परिरहेछ जे भने। हेर आन्द्रा खाएको कसरी, कति निले रहेछ आन्द्रा, हेर त, डेन्जर निले रहेछ यार। हेर पानी बढेपछि हल्का हान्यो है गाइज भर्खर।
भई अहिले धेरै समयपछि पानी बढेपछि यत्रो परेको छ।
हजुर लोकल है।
सबै लोकल हो नि। ल जाँदैन जाँदैन, कत्रो परेको छ, पर्न चाहिँ परेको छ गाइस। ठुलैले जस्तो बल गरे साइजकै छ है यत्तिको। एउटा छ फेरि यहाँ माछा समात्न नजान्ने मेरो सालो केटो हो। ल फेरि झोलामा हाल्दाखेरि फुत्काउला फेरि। ल है गाइज, हाम्रो खाना खाने समय भयो, हामीले खाना खान लागेको छौँ। परेखा ए गाइज, परेखा हाने हानै छ अहिले। यो बिहान हानेको थिएन, अहिले त यो पानी बढेपछि त मजाले हानेको छ। परेखा कत्रो परेको छ। बल त दरै गरेको थियो, रटै ढालेको हो। अब कत्रो परेको छ हेरौँ। ओ धीरे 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 आइज आइज आइज, कहाँ जानु लगाएको?
ए दाइले त टन्न मारेर त अहिले त।
दाइले टन्नै पार्ने भनेको त नि खै। यसरी समात्दैछ नि।
अनि ठुलो आउँदैन दाइ, ठुलो।
ठुलो यसा यत्रो यत्रो परेको छ क्यारे, अहिलेसम्म परेको छैन ठुलो।
ए यो भयो राँगा, यो राँगा भयो।
राँगा
हाम्रो भाषामा राँगा भन्छ, हजुर के भन्छ यसलाई?
हाम्रो भाषामा चाहिँ यसलाई सिसा भन्छ, तपाईँ भाषामा राँगा भन्छ यसलाई।
ए राँगा।
ए होइन, ठाउँ अनुसारको भाषा हो। आखिर तपाईँले भन्न खोजेर मैले भन्न खोजेँ एउटै हो। मैले सिसा भन्छु, तपाईँले राँगा भन्नुहुँदो रहेछ।
यसलाई तानिदिन्छु।
डोरीले बसाउने भित्र पानी।
डोरीलाई बसल हो। बल्छी खुट्टा आउनेलाई क्या भाइ यता छन् त छ, अल्झा जस्तो छ, अल्झा जस्तो छ क्या। त्यो धागो त आएन अर्को
त्यत्रो रटे तान्नु। ओए
परेको छ है गाइज, परेको। त अहिले नि फेरि पार्नु भयो है गाइजु। ल परिरहेछ जे भयो नि होइन बुद्ध भाइ,
यस यस, सानो ठुलो साइजको सब परेछ दाइ।
सबै साइजको परेको छ भनिरहनु भएको छ। जे पनि परिरहेछ, सन्तोषजनकै छ। सानो ठुलो परिरहेछ जे भयो नि। ए परेको भनेको त गयो त। ए
खाना खाना दाइ गयो ल रड ल
ल माछाले खाइरहेछ के गर्ने। ए बुद्धि भाइ खाजा खाँदै होइन, हामी दुईजना मिलेरै यसरी खाजा खाँदैछौँ।
हो रड हाल्दा खै।
रड यता माछाले खाइरहेछ, रड हल्लाइरहेछ। अब खाजा खाँदै जुठा उठ्दै फेरि कुद्दै गऱ्यो, फेरि तान्दैन। त्यही भएर हेरिरहेको छु, तानिरहेको छ तान्न त।
बुद्धि भाइ समात त, यो पक्राउनु।
ल।
नै होइन,
उहाँले
फुत्क्यो है गाई, फुत्क्यो।
चारवटा भयो माछा एकचोटि फुक्यो भाइ है तपाईँ र मेरो गरेर।
चारवटा माछा फुत्किसक्यो, के भएको? आँखा लाग्यो क्या हो? ए यस्तो भएछ नि त, काँडा माथि तलको आन्द्रा तान्छ, कहाँबाट हुन्छ त?
सेम।
भेलकोले यस्तो बनाइदियो। पख्न पख्न, अलिक ठुलो छ कि हेरौँ न, पख्न जान्छ त। परे है गाइज, परे है। एहे जान्छ क्या यार?
परेछ त साइजमै परेछ दाइ यार।
साइजको छ। ल निकाल्न त।
कोही आराम से जस्ट थोरै बाँकी रहेछ त है।
थोरै बाँकी छ त नि।
यो 5 5 वाला हुन्थ्यो।
छ है गाइज, माछा पर्यो, माछा गोल्डेन मासिर भनेर भन्न नमिल्ने कप्पर मासिर रहेछ।
कति परेको बुद्धलाई नि माछा यार गाई त यार है।
माछा परे परे छ त नि। बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। माछा चाहिँ सबै आछामी। ढुङ्गामा अड्कायो यार, ढुङ्गामा अड्कायो।
ओए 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 ओए
पऱ्यो है गाइज, पऱ्यो ल। कप्पर मासिर परिरहेछ है गाइज, परिरहेछ, जे भए पनि परिरहेछ। फेरि कत्रो पऱ्यो, पर्न चाहिँ परेको छ। कहाँ गयो? जोड गरे जे भयो नि परिरहेछ है गाइज, परिरहेछ। यी साइजको परेको छ है गाइज, परिरहेछ। ल बुद्ध भाइ यसलाई लोड गर त झोलामा। फेरि यत्रो पऱ्यो गाइज, सानो। अहिले चाहिँ यो सबैभन्दा सानो हो, त्योभन्दा सानो पनि छ क्या छ नि त, तर यो स्पोटमा चाहिँ सानै हो सब।
यो त होइन मेरो।
ए तपाईँको सानो, ओके ल, मेरो होइन अरे उहाँ।
आज चाहिँ विमल नहर मर्स्याङ्दीको माछा चाहिँ आजको उपलब्धि चाहिँ यति भयो। कति पार्यो अरे हामीले? कति जति छ त्यो माछा?
3, 3.5, 4।
3.5-4 केजी छ भन्नुभएको छ। र यति भन्दै आज मर्स्याङ्दीलाई चाहिँ विमल नहरलाई बाई बाई गर्दै फेरि भेट्ने बाचाका साथ आजलाई के रे बुद्धजी, हाम्रो दुईजनाको उपलब्धि यति होइन त? यति भन्दै फेरि भेट्ने बाचाका साथ आजलाई bye bye.
Bye bye.
Bye. पुरै खाजाहरूको साउजी दाइ। ल हाम्रो ड्यामसाइड फिसिङ टुरिस्टको साथीहरू आउनुभयो भने माया गरेर मिठो खानिदिनु होला है दाइ।
हस् हस्, ओके।
भट्टराई खाजा घरलाई अब आएर फिसिङ गर्न आउनुभयो भने उहाँहरूलाई भेटेर अनि कहाँ के गर्ने, कसरी के खुवाउने उहाँहरूले सबै व्यवस्था गर्नुहुन्छ, खोलाइमा पुर्याउने व्यवस्था गर्नुहुन्छ। दाइलाई धन्यवाद दाइ, धेरै मिठो खुवाउनु भयो। हस् दाइ, हस्, नमस्ते।